संवाद गर्छौँ भनेर गएका चेलीबेटीहरूमाथि त्यहाँ लाठी बर्स्यो। यद्यपि हामी राज्य प्रशासनमा भरोसा गर्छौँ, प्रहरी प्रशासनलाई अप्रिसिएट गर्छौँ, तर पनि त्यहाँ संवाद केही पनि भएन। त्यहाँ अचानक लट्ठी बज्रिसकेपछि फेरि हामी सातो बाटो चौकीमा गयौँ, राति त्यहाँ राखिएको रहेछ र अहिले उहाँ जावलाखेल यहीँ हुनुहुन्छ र सिडिओ कार्यालयबाट म्याद थपिएको स्थिति छ। उहाँलाई मुद्दा दायर गरिएको रहेछ, अभद्र व्यवहार, घुसपैठ र त्यहाँ हुलउज्जत गरेको विषयमा मुद्दा दर्ता गरिएको रहेछ। र मिलौँ, यहाँ नमिल्ने कुरा केही पनि छैन, मुद्दाको प्रक्रियामा किन जाने? यदि मुद्दा नलडी नहुने हो भने हामीले पनि, हामी सर्वोच्च अदालतको वकिलहरूसँग पनि कुराकानी गर्छौँ, हाम्रो तर्फबाट पनि वकिल खडा हुन्छ। कि त उजुरी गर्नेले उजुरी थुत्नु पर्यो कि त्यो परिस्थिति आउनु पर्यो, होइन भने उहाँ छुट्न सक्ने कुनै प्रलय नै भएन भने उहाँ छुट्न सक्ने सामान्य स्थिति छैन भनेर यहाँ भित्रबाट हामी मुद्दा शाखामा तनावपूर्ण बनाउने केही तत्त्वहरू पनि चलखेल गर्न सक्छन्, त्यो होइन। हामी शान्तिपूर्ण तरिकाले कानुनी बाटोबाट अब हुनसक्छ मालाजीले नाता प्रमाणित गरेर उहाँले अदालतबाट न्याय प्राप्त गर्ने दिशामा अगाडि बढ्नुहुन्छ। होइन, म यो दमन जसरी हिजो लट्ठी बर्साइएको छ त्यसको एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, त्यसको निन्दा भर्सना गर्न चाहन्छु।
जस्तै पुण्य गौतम सरले अब यो केसलाई कसरी अगाडि लैजानुहुन्छ?
होइन भने यही परिस्थिति लिएर हामी अगाडि बढ्छौँ, त्यही हो मैले जानेको अनुसार।
अब कसरी अगाडि लैजानुहुन्छ पुण्य गौतम सरले यो केसलाई? सुरुमा चाहिँ हजुरले सुरुवात गर्नुभएको थियो, मिडियासम्म लिएर आउनुभयो। दर्शकबिनहरू, यतिखेर हामीहरू महानगरीय प्रहरी परिसर ललितपुरनिर छौँ। उहाँ पुण्य गौतम आउँदै हुनुहुन्छ, जुन माला शाहलाई यहाँभित्र राखिएको छ।
माइक जान्छ है, माइक जान्छ।
यसै विषयमा जानकारी दिनका लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य गौतम यतिखेर भर्खरै हामीमा आइपुग्नु भएको छ। यस विषयमा थोरै हामी जानकारी लिँदैछौँ।
जावलाखेल प्रहरी परिसरमा आइपुगेका छौँ र धेरैजना मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। भर्खरै पुण्य सर र नरनाथ सर चाहिँ मालाजीलाई भेटेर आउनुभएको छ। खास गरी यो केस कसरी अगाडि बढिरहेको छ, धेरैजनाले भनिरहेका छन् कि खास गरी यो कुरा पनि आइरहेको छ कि माला दिदीलाई 13 दिनसम्म थुन्ने कुराहरू पनि आइरहेको छ। आज हामी बुझ्छौँ उहाँले अझ विशेष केही कुरा ल्याएर आउनु भएको छ। तपाईँहरू दुवैजना स्वागत छ सबभन्दा पहिला।
धन्यवाद, नमस्कार।
एकदम सर्टकटमा एन्सर दिनु होला। पुण्य सरबाट जान्छु म। अब के भइरहेको रहेछ भित्र खास आज माला दिदी छुट्ने अथवा नछुट्ने के छ सम्भावना?
यो केस हिजोदेखि चर्किएर आयो। सुरुवातमा मालाजीको भोइस मिडियामा एक्सप्रेस गराउने, शून्यदेखि सुरु गराउने मै हो, मेरो गाउँको चेली पनि हो, उहाँ निजगढकै चेली हो र उहाँले मलाई विशेष गुनासो गरिसकेपछि यो विषय अहिले राष्ट्रिय स्तरको चर्चाको विषय भएको छ। यद्यपि हिजो उहाँहरू न्यायको भिख माग्दै पुकारा गर्दै केही चेलीबेटीहरू माला शाहजी, रूपाजी, खड्का बहिनी लगायत उहाँहरू भैँसेपाटी जानुभयो। बर्खास्तगीमा परेको उहाँले आफ्नो पति दाबी गरेको पूर्व जर्नेल हेम खत्रीज्यू कहाँ जानुभयो। गइसकेपछि संवाद गर्छौँ भनेर गएका चेलीबेटीहरूमाथि त्यहाँ लाठी बर्स्यो। यद्यपि हामी राज्य प्रशासनमा भरोसा गर्छौँ, प्रहरी प्रशासनलाई अप्रिसिएट गर्छौँ, तर पनि त्यहाँ संवाद केही पनि भएन। त्यहाँ अचानक लट्ठी बज्रिसकेपछि घाइते हुनुभयो हेमाजीलाई हामीले मध्यराति नै नरनाथजी जनआन्दोलनको घाइते उहाँ म लगायतको साथीहरूले लगेर उपचार गरायौँ। र त्यसपछि आजको फलोअपको कुरा गर्नुहुन्छ भने आज म बिहानै त्यहाँ जावलाखेल यहाँ पहिला यहाँ आएँ, यहाँबाट उता सातो बाटोमा भएको जानकारी पाइसकेपछि हस्याङ फस्याङ गर्दै उहाँ तपाईँ हामी सबै फेरि हामी सातो बाटो चौकीमा गयौँ। राति त्यहाँ राखिएको रहेछ र अहिले उहाँ जावलाखेल यहीँ हुनुहुन्छ र सिडिओ कार्यालयबाट म्याद थपिएको स्थिति छ। उहाँलाई मुद्दा दायर गरिएको रहेछ, अभद्र व्यवहार, घुसपैठ र त्यहाँ हुलउज्जत गरेको विषयमा मुद्दा दर्ता गरिएको रहेछ र अहिले कम्तीमा पनि 7 दिन, कम्तीमा पनि 7 दिन हामी राख्छौँ र 21 दिनसम्म राख्न सक्ने उहाँहरूको हदम्याद रहेछ। त्यो भित्र मुद्दा चलाइसक्ने भनेर स्टेप अगाडि बढाइएको रहेछ। हामी भन्छौँ खबरदार, मुद्दा नचलाइयोस् र समन्वय गरौँ, वार्ता गरौँ, पारिवारिक कुरालाई मिलाउँ। यहाँ नमिल्ने कुरा केही पनि छैन, मुद्दाको प्रक्रियामा किन जाने? यदि मुद्दा नलडी नहुने हो भने हामीले पनि, हामी सर्वोच्च अदालतको वकिलहरूसँग पनि कुराकानी गर्छौँ, हाम्रो तर्फबाट पनि वकिल खडा हुन्छ।
भनेपछि आज छुट्ने सम्भावना त भएन होइन? अब 7 दिन कम्तीमा माला दिदी यहीँ बस्नु
होइन, हामीले 33 कोटी देवता भाके पनि वास्तवमै दुःख पुकारा गरे पनि कानुनले उहाँहरूलाई अहिले करापझाप बनाएको हुनाले आज भोलि छुट्ने स्थिति आएन कि विशेष परिस्थिति पैदा हुनु पर्यो, कि त उजुरी गर्नेले उजुरी थुत्नु पर्यो कि त्यो परिस्थिति आउनु पर्यो, होइन भने उहाँ छुट्न सक्ने कुनै प्रलय नै भएन भने उहाँ छुट्न सक्ने सामान्य स्थिति छैन भनेर यहाँ भित्रबाट हामी मुद्दा शाखामा गयौँ।
त्यहाँ पार्वतीजी हुनुहुँदो रहेछ, उहाँसँग पनि कुराकानी भयो। सबै ठाउँबाट कुराकानी गर्दाखेरि त्यो कुरा सुन्नमा आयो। यहाँ अब हदम्याद थप्ने आदि इत्यादि त्यसलाई लम्ब्याउने पनि खेल चलिरहेको छ। म भन्न चाहन्छु यो केसमा बिचमा घुसेर चर्का कुरा गरेर उदण्ड कुरा गरेर स्थितिलाई तनावपूर्ण बनाउने केही तत्त्वहरू पनि चलखेल गर्न सक्छन्, त्यो होइन। हामी शान्तिपूर्ण तरिकाले कानुनी बाटोबाट अब हुनसक्छ मालाजीले नाता प्रमाणित गरेर उहाँले अदालतबाट न्याय प्राप्त गर्ने दिशामा अगाडि बढ्नुहुनेछ।
भनेपछि अब नना सरसँग कुरा गर्छु म। खास गरी अब तपाईँले भेट्न पाउनुभयो कि नै?
भेटघाट भयो, त्यहाँ परबाट हामीले हेऱ्यौँ, ठिकै छ उहाँको। अब त्यहाँभित्र अब जस कानुन प्रोसेसबाट जाने कुराहरू छ, छलफल सकारात्मक ढङ्गले हुँदैछ। अब त्यसको परिणाम अब चाहिँ त्यही अभद्र व्यवहार अब विभिन्न किसिमको चाहिँ लागेको छ। अब 7 दिनसम्म छ, अब त्यसको उहाँहरूको नियमले पनि 21सम्म, 21 दिन पनि हुनसक्छ भन्ने कुराहरू आयो। त्यही नै हो छलफल। अब मलाई लाग्छ हेम खत्री पनि अब त्यसको उसमा चाहिँ लगभग उहाँहरूले नि निबन्धन त उहाँहरूलाई जबरजस्ती पक्रेर त लगेन होला, अब त्यही उहाँहरूको त्यो आधारबाट अब ल्याइयो होला। जे होस् मुद्दा चाहिँ नचलाइयोस् भन्छु। ठिक छ, अब सकारात्मक ढङ्गले जाउँ, त्यही नै हो।
होइन, म यो दमन जसरी हिजो लट्ठी बर्साइएको छ त्यसको एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, त्यसको निन्दा भर्सना गर्न चाहन्छु। कुनै पनि मामिलालाई शान्तिपूर्ण तरिकाले सल्टाउनुपर्छ, त्यसमा पेलपाल जेलपाल ठेलठालको नीति लिनु हुँदैन, किनभने अदालत र न्यायको मन्दिर प्रहरी प्रशासनबाट हामीले आशा भरोसा पनि गरेका छौँ। अभद्र व्यवहार नगरियोस्। हिजो जसरी तपाईँहरूले भिजुअल खिचेर देखाउनु भयो, हुन त मेरो घरमा बिरामी परेको हुनाले म त्यहाँ मेरो प्रेजेन्स हुन नसके पनि मेरो सोलिडारिटी छ र म यति भन्न चाहन्छु, कसैलाई पनि यो ढङ्गले लाठीचार्ज गर्ने होइन, शान्तिपूर्ण तरिकाले संवादको माध्यमद्वारा समस्याको समाधान निकाल्नुपर्छ।
ए बाबा, तपाईँको छलफल गर्न आउनु पऱ्यो नि त। 81 महिला माथि अन्याय भएको छ, यो तपाईँको चाहिँ हनन गर्नुभएको छ, इन्सपेक्टर साहबले चाहिँ मरिउन्जेल पिट्नु भएको छ।
मानवाधिकार आयोगको पुर्जी बुझेर गएको छ।
यस्तो हेमा बहिनी लगायत त्यहाँ अरू दिदीबहिनीहरूलाई पनि हातपात गरिएको छ। यो राज्यले पनि उहाँहरूलाई अधिकार दिँदैन क्या। यो अलिकति मलाई अलिक धेरै हृदय एकदम चित्त दुखेको छ। यो अब राज्यले पनि यसलाई ध्यान दिनुपर्छ। खालि ती भित्रका कुर्सीमा बसेर रणनीति गर्ने जनतालाई ती सङ्घीय गणतन्त्र आएको त्यो सङ्घीय गणतन्त्र लागू गर्नु पऱ्यो। त्यो चिज तपाईँ पञ्चायत राणा शासनको चाहिँ यो व्यवहार देखाउनु भएको छ प्रशासनहरूले पनि। यो पनि अब कानुन भन्दा कानुनलाई मिचेर उहाँहरूले गर्नुभएको छ। खबरदार भन्न चाहन्छु, अब उहाँहरूले न्याय पाउनु भएन भने यी सबै काठमाडौँ, भक्तपुर, ललितपुरबाट आम 3 करोड जनता नेपाली दाजुभाइहरू आउनेछन्, सडक तताउनेछन्, गृह मन्त्रालय पनि अनसन बस्ने बाध्य हुन्छ। र मैले भनेको छु उहाँहरूले न्याय पाउनुपर्छ। देशभरि महिला दिदीबहिनी पनि अगाडि बढ्नुपर्छ। भोलि तपाईँहरू लिकेज र लुज हुनुभयो भने तपाईँहरूले पनि यो अधिकार पाउनुहुन्न। यो अधिकार यस्तै दबिएर तपाईँलाई भोलि झन् हेला हुन्छ। हामी दाजुभाइ लगायत हामी तपाईँहरूको अगाडि उत्रिएछौँ, तपाईँहरू पनि आउनुहोस्, यहाँ तपाईँको खेलाउन नहेर्नुहोस्, आउनुपर्छ, तब तपाईँले न्याय पाउनुहुन्छ। हावाको गरेर हुन्छ, यी कुण्डली मुण्डली कुरा गरेर हुन्छ, यो ग्रान्ड डिजाइन गरेर यो हेम खत्रीको डिजाइनमा प्रशासन चलेको अवस्था छ, मैले देखाउँछ। यही नै हो मेरो भनाइ। र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यी पुण्य गौतमसँग अरू कुराहरू राख्नुहोस्, यही नै हो मेरो भनाइ। न्याय पाउनुपर्छ, त्यही नै हो।
जस्तै पुण्य गौतम सरले अब यो केसलाई कसरी अगाडि लैजानुहुन्छ?
होइन भने यही बैठक लिएर हामी अगाडि बढ्छौँ, त्यही हो मैले जानेको अनुसार।
अब कसरी अगाडि लैजानुहुन्छ पुण्य गौतम सरले यो केसलाई? सुरुमा चाहिँ हजुरले सुरुवात गर्नुभएको थियो, मिडियासम्म लिएर आउनुभयो, अनि तपाईँलाई जस्तै टेकुमा पनि तपाईँलाई उजुरी पर्यो भन्ने मिडिया मार्फत पनि सार्वजनिक भइसकेको छ, अब कसरी अगाडि बढाउनुहुन्छ यसलाई?
अब यस्तो हो, मैले पनि 52 78 53 घुस्सा खाएको छु, धेरै भुक्तमान खपेको छु, अपमान खपेको छु। झन्डै झन्डै मलाई पनि जेलको चिसो हावा खुवाइएको थियो। र म यति भन्न चाहन्छु कि म व्यक्तिगत मान अपमानको हिसाब किताब राखेर अगाडि बढ्ने खालको त्यो खालको गल्याङ्ग्रो टाइपको जुम्सो टाइपको मान्छे होइन। मैले यति कुरा प्रष्ट भनौँ, छाती खोलेर म भन्न चाहन्छु, इन्साफ त प्राप्त भएरै छाड्छ, किनभने अदालतमा एकपक्षीय सुनवाई हुँदैन। हामी वकिलहरूसँग कुराकानी गर्छौँ, या चोरलाई चौतारो साधुलाई सुलिब हुँदैन। त्यो मत्स्य न्यायको हामी अन्त्य गर्छौँ। र त्यति मात्रै होइन, ठुलालाई ऐन चयन सानालाई ऐन भन्ने यो कुरा पनि खारेज हुन्छ। र म अब तुरुन्तै गएर वकिलहरूसँग कुराकानी गर्छु, के हुँदो रहेछ नेक्स्ट स्टेप, तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
एकदम छलफल गर्नु पऱ्यो क्या। छलफल बिना हात हाल्न पाइन्छ, लौरो पिट्न पाइन्छ, कुट्न
अहिले गएर मालालाई भेट्नुभयो?
हजुर
पाइन्छ।
मालालाई भेट्नुभयो कि नै?
हजुर, टाढैबाट हेरियो, टाढैबाट हेरियो,
अब हामी समाउन्न के, हामी चमलाएर बस्नु मिल्दैन।
त्यहाँ भित्रै हुनुहुन्छ उहाँहरू।
भित्रै हुनुहुन्छ।
हस्, thank you so much.
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद, thank you so much.
यसको अब छलफल हुनुपर्छ, अन्तिम चरण भएन भने हामी आन्दोलनमा उत्रिन्छौँ।
हस्, thank you, thank you.
खबरदार।
ल, चौतारो साधुलाई सुलिब हुँदैन, त्यो मत्स्य न्यायको हामी अन्त्य गर्छौँ। र त्यति मात्रै होइन, ठुलालाई ऐन चयन सानालाई ऐन भन्ने यो कुरा पनि खारेज हुन्छ। र म अब तुरुन्तै गएर वकिलहरूसँग कुराकानी गर्छु, के हुँदो रहेछ नेक्स्ट स्टेप, तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
एकदम छलफल गर्नु पऱ्यो क्या।
हस्,
छलफल बिना हात हाल्न पाइन्छ, लौरो पिट्न पाइन्छ, कुट्न
अहिले गएर मालालाई भेट्नुभयो?
हजुर
पाइन्छ।
मालालाई भेट्नुभयो कि नै?
हजुर, टाढैबाट हेरियो, टाढैबाट हेरियो,
अब हामी समाउन्न के। हामी चुमलाएर बोल्न मिल्दैन।
भित्रै हुनुहुन्छ उहाँहरू।
भित्रै।